नेपालका चारवटा सरकारी ब्याङ्कहरूले अब 2083 सालमा ल्याउने नयाँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 27 गते शनिबार बिहान ठिक 11 बजे हजुरहरू यो सङ्गठित संस्थाको प्रिटेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्रिटेस्ट भन्नु एउटै हो। चारवटा सरकारी ब्याङ्क भनेको एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क भयो हेर्नुहोस् है, अर्को नेपाल राष्ट्र ब्याङ्क भयो है, अर्को नेपाल ब्याङ्क लिमिटेड भयो, अर्को कृषि विकास ब्याङ्क लिमिटेड भयो। हेर्नुहोस्, यो चारवटै सरकारी ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्नका लागि तपाईँले पहिला सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम पास गरेको हुनुपर्छ है। यो एमसिक्यूको इक्जाम पास गरेको हुनुपर्छ। यो एमसिक्यूको इक्जाम असोजमा हुन्छ, साउनमा फर्म खुल्दैछ, ख्याल गर्नुहोस् है, साउनमा फर्म खुल्दैछ। अब यो प्रिटेस्ट सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम पास गर्नुभयो भने चारवटा ब्याङ्क मात्रै नभइकन अन्य थुप्रै सङ्घ संस्थाहरूमा पनि तपाईँले परीक्षा दिन पाउनुहुन्छ। अब पहिलो च्यानल गेट भनेको त सङ्गठित संस्थाको प्रिटेस्ट भयो। त्यसैले गर्दा यो प्रिटेस्टलाई केही सजिलो बनाइदिनका लागि युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई चाहिँ 16औं आवधिक योजना र दीर्घकालीन सोचबाट इक्जामका लागि महत्त्वपूर्ण मानिएका, इक्जामका दृष्टिकोणले अब हुने इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिएका क्वेसनहरूको प्र्याक्टिस गराउनेछु है। यो 16औं आवधिक योजना र दीर्घकालीन सोच पनि निकै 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 महत्त्वपूर्ण टपिक हो। हेर्नुहोस्, तपाईँको सङ्गठित संस्थाको प्रिटेस्टका लागि निकै नै महत्त्वपूर्ण टपिक हो। हजुरले सिलेबस त हेरिसक्नुभयो होला। तपाईँको सिलेबसमा आर्थिक पक्ष र विकास भन्ने खण्ड छ, त्यो खण्डको दोस्रो च्याप्टर हो है, दोस्रो च्याप्टर हो। एउटा क्वेसन कन्फर्मै पर्छ, राम्रोसँग हेर्नुहोला। यसको पिडिएफ 16औं योजनाको पिडिएफ पनि अर्थ मन्त्रालयको वेबसाइटमा पाइन्छ। अनि त्यस्तै गरी दीर्घकालीन सोच 2100को पिडिएफ पनि अर्थ मन्त्रालयको वेबसाइटमा पाइन्छ। तपाईँले त्यहाँबाट निकालेर राम्रोसँग खोजेर पढ्न सक्नुहुनेछ। अब हाम्रो सक्सेस एकाडेमीमा तयारी क्लासेस जोइन गरेका विद्यार्थीहरूका लागि त मैले हाम्रो सिस्टममा, हाम्रो ग्रुपमा, हाम्रो सफ्टवेयरमा राखिदिइसकेको हुन्छु। तपाईँलाई खोज्न गाह्रो हुँदैन, कन्टेन्टको अभाव हुँदैन है। ल, यदि हजुरहरू चाहिँ नयाँ तयारी क्लासेसमा जोडिने हो भने हाम्रो नयाँ सेक्सन बनेको छ, आजबाट हामीले त्यो सेक्सन सुरु गर्दैछौँ। यो नम्बरमा सम्पर्क गर्नुहोस् है, यो नम्बरमा सम्पर्क गर्नुहोस्। प्रिटेस्टको मात्रै जोइन गर्ने भने 2000 रुपियाँ लाग्छ। होइन सर म ब्याङ्किङ सहित जोइन गर्छु भन्नुहुन्छ भने 4500 रुपियाँ लाग्छ। जोइन गरेर पढ्न सुरु गरिहाल्ने, हेलचेक्राइ नगर्ने। अब 2.5 महिना है, बढीमा 2.5 महिना समय छ, एकदम सिरियस हुनुहोस् है, निकै नै सिरियस हुनुहोस् भन्दै अब मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। हेर्नु त, योजनाबद्ध विकासको सुरुवात गर्ने देश कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, योजनाबद्ध है, योजनाबद्ध भनेको एउटा योजना है, टार्गेट राख्ने क्या, 5 वर्षको टार्गेट राख्ने, यो गर्छु भनेर टार्गेट, अनि त्यो सकिन्छ, फेरि अर्को 5 वर्षको टार्गेट राख्ने, फेरि अर्को 5 वर्षको टार्गेट राख्ने, हो एउटा सक्ने अर्को सुरु गर्ने, फेरि सक्ने अर्को सुरु गर्ने, फेरि सक्ने अर्को सुरु गर्ने। जस्तै हजुरले अब है, जस्तै हजुरको चाहिँ यो 5 वर्षमा म चाहिँ ब्याङ्किङ सेक्टरमा, अब तपाईँहरूको टार्गेट त यसरी त राख्नुहुन्न, तपाईँको 5-5 वर्ष त लगाउनुहुन्न, राम्रोसँग मेहनत गर्नुभयो भने त 1-1.5 वर्षमै नाम निस्किन्छ, दोस्रो पटकमा त प्रायःको निस्किन्छ। राम्रोसँग सिरियसली लाग्नेको, अब राम्रोसँग मेहनत गर्ने त पहिल्यै वर्ष नाम निकाल्नुहुन्छ। भनेपछि हजुरले कुनै अन्य केही काम गर्न खोज्दै हुनुहुन्छ, बिजनेस व्यापार गर्न खोज्दै हुनुहुन्छ भने म यो 5 वर्षसम्म यहाँनिरसम्म पुग्नु पर्यो, अनि अर्को 5 वर्षमा यहाँनिरसम्म पुग्नु पर्यो, अर्को 5 वर्षसम्म यहाँनिरसम्म पुग्नु पर्यो भनेर गरेका योजनाहरूलाई नै योजनाबद्ध विकास भन्छ। यो योजनाबद्ध विकासको सुरुवात गर्ने देश कुन हो भन्ने प्रश्न छ। अमेरिका, जापान, बेलायत, रुस। भन्नुहोस् अब यसको राइट आन्सर के चाहिँ हुन सक्ला है, यसको सही उत्तर राइट आन्सर के चाहिँ हुन सक्ला है। शनिबार पनि क्लास हुन्छ है हाम्रोमा। यो शनिबारसँग हामीले शनिबार आइतबार बिदा एन त्यान केही नै गर्दैनौँ। पढ्ने भनेपछि पढ्ने पढ्ने, एनी how pretest pass गरौँ, त्यति हो अभियान है, त्यति हो। 1.5 देखि 2 घन्टाको क्लास हुन्छ। साँझमा लिन्छु भन्न पनि पाउनुभयो, बिहानको लिन्छु भन्न पनि पाउनुभयो, तपाईँले छानी छानी दुइटैमा बस्ने सर म भन्न पनि पाउनुहुन्छ। तपाईँलाई कोर्स कम्प्लिट गराउने हाम्रो जिम्मेवारी रहन्छ, पास गराउने जिम्मेवारी रहन्छ। कोर्स सक्ने मात्रै होइन कि पास गराउने, बुझ्नुभयो नि। ल, रुस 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर, रुस is the right answer है। योजनाबद्ध विकासको सुरुवात चाहिँ हजुरको रुसबाट भएको थियो। हेर्नुहोस्, एउटा योजना सकियो फेरि अर्को, अर्को सकियो फेरि अर्को, यसरी हाम्रो चाहिँ अहिले हामी 16औं आवधिक योजनामा छौँ, त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् है, नेपालमा आवधिक योजनाको सुरुवात कहिलेबाट भएको थियो भनेर सोध्यो। आवधिक योजना भनेको एउटा योजना सकिएपछि दोस्रो सुरु हुने, दोस्रो सकियो भने तेस्रो। अहिले हामी 16औं आवधिक योजनामा छौँ नि, हो यसको सुरुवात चाहिँ कहिलेबाट भयो भनेर प्रश्न सोध्यो है। विक्रम सम्वत 2008, 2013, 2014, 2015, यो विक्रम सम्वत हो है, नेपाली डेट हो, नेपाली डेट हो। भन्नुहोस् कहिलेबाट सुरु भएको थियो आवधिक योजनाको सुरुवात है? आवधिक योजनाको सुरुवात कहिलेबाट सुरु भएको थियो है? आवधिक योजनाको सुरुवात 2013, 2013, 2013 है। नेपाल राष्ट्र ब्याङ्कको स्थापना भए लगत्तै चाहिँ आवधिक योजनाको सुरुवात भएको थियो, बुझ्नुभयो नि। नेपाल राष्ट्र ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्कको स्थापना भए लगत्तै यो जुन तपाईँको आवधिक योजनाको सुरुवात भएको थियो। त्यस्तै तेस्रो प्रश्न हेर्नुहोस्। यो तेस्रो प्रश्नले के भन्दैछ भने नेपालमा हालसम्म कतिवटा आवधिक योजनाहरू त्रिवर्षीय थिए भनेर सोध्यो। हेर्नुहोस्, त्रिवर्षीय, हेर्नुहोस् है। अब यी आवधिक योजनाहरू अहिलेसम्मको कुरा गर्ने हो भने 16वटा आवधिक योजना। अब यो 16वटा आवधिक योजना मध्ये कतिवटा चाहिँ तपाईँको 3 वर्षीय थिए भनेको, त्रिवर्षीय भनेको 3 वर्ष भनेको क्या, 3 वर्षमा तपाईँको चाहिँ पुरा हुने योजना कतिवटा थिए त है? खास पञ्चवर्षीय योजना हो, 3 वर्षीय योजना पनि भए हुन् क्या है। 3 वर्षीय आवधिक योजनाहरू कति थिए भनेर प्रश्न सोध्यो। कति थिए भन्नुहोस्, कति थिए, कति थिए? 5वटा भन्नुभयो, 5वटा। ख्याल गर्नुहोस् है, 16वटा आवधिक योजना मध्ये 5वटा आवधिक योजना चाहिँ हजुरको त्रिवर्षीय थिए। कुन कुन थिए भनेर सोधिन सक्छ, फेरि कुन कुन थिए भनेर सोधिन सक्छ। दोस्रो लेख्नुहोस्, दोस्रो 11औं है, दोस्रो 11औं 12औं त्रिवर्षीय है, अनि 13औं, 13औं अनि 14औं। हेर्नुहोस् त, यो तपाईँको चाहिँ 14औं आवधिक योजना, 13औं आवधिक योजना, 12औं आवधिक योजना, 11औं आवधिक योजना र दोस्रो आवधिक योजना चाहिँ तपाईँको त्रिवर्षीय थिए। 3 वर्षमा समापन हुने, 3 वर्षमा सकिने खालका योजना थिए है। 11, 12, 13, 14 अनि 2। फेरि भन्नुहोस् त कुन कुन रहेछन् र म्यासेज गर्नु, म्यासेज गर्नु, म्यासेज गर्नु, एकदमै फास्ट है, एकदमै फास्ट। मैले तपाईँलाई हिजोको क्लासेसमा पनि भनेको हो, 16औं आवधिक र दीर्घकालीन सोचलाई राम्रोसँग पढ्नुहोला। मैले यसबाट चाहिँ तपाईँलाई टेस्ट गराउँछु भनेर भोलिको क्लासेसमा मैले हजुरहरूलाई चाहिँ कृषि र उद्योगबाट चाहिँ क्वेसनहरूको टेस्ट गराउनेछु। कृषि र शिक्षा पढ्नुहोला, कृषि र शिक्षा है, कृषि र शिक्षाको बारेमा राम्रोसँग पढ्नुहोला, त्यसबाट चाहिँ मैले टेस्ट गराउनेछु। मैले भने नि डिटेलवाला क्लासेस लिने हो भने भर्खरै सुरु भएको छ है, भर्खरै सुरु भएको छ भन्दा पनि नयाँ छ क्या, अब सुरु हुनेवाला सेक्सन बनेको छ भर्खरै, हजुर जोडिन सक्नुहुनेछ। मैले नै पढाउँछु, जतिसुकै सेक्सन भए तापनि प्रेम सरबाटै पाउनुहुन्छ तपाईँहरूले क्लास, ढुक्क हुनुहोस्। फेरि नयाँ सेक्सन अरू कसै सरले लिइदिने पो हो कि भन्ने तपाईँलाई डर छ भने त्यो डरमा नजानु होला, मैले नै पढाउँछु है। म आफैले पढाउने भएको हुनाले गर्दा हजुरहरूको चाहिँ 100% पास गराउने जिम्मेवारी लिएर पढाएको हो, बुझ्नुभयो नि। एडमिसन गराएको 100% पास गराउने जिम्मेवारी लिएर 1.5 देखि 2 घन्टाको क्लास हुन्छ। तयारी क्लास जोइन गर्नुभयो भने प्रिटेस्टको तपाईँको 2000 रुपियाँ फी लाग्छ है। हालसम्म कतिवटा आर्थिक वर्ष योजनाविहीन भएका छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, कतिवटा आर्थिक वर्ष चाहिँ योजनाविहीन, योजनाविहीन आर्थिक वर्ष भनेको कस्तो हो भने जस्तै हजुरको चाहिँ एउटा आवधिक योजना सकिएपछि अर्को आवधिक योजना लागू हुने हो नि त। जस्तै तपाईँको चाहिँ हेर्नुहोस्, यो दसौँ आवधिक योजना, दसौँ आवधिक योजना सकियो, 5 वर्षमा सकियो भने अनि 11औं कन्टिन्युसली लागू हुने हो, तर भएन क्या, यहाँ बिचमा 1 वर्ष ग्याप भयो, 1 वर्षपछि मात्रै 11औं सुरु भयो, अनि फेरि 11 भयो, अनि 11 सकिसकेपछि 12 कन्टिन्यू हुनुपर्ने हो, तर फेरि यहाँनिर ग्याप भयो। हो, यो ग्याप कतिवटा भएको छ नि त। यसरी तपाईँको चाहिँ यिनी इयरहरूलाई, यी ग्याप भएको वर्षलाई चाहिँ तपाईँको योजनाविहीन वर्ष भन्छ। भनेपछि कतिवटा वर्षहरू चाहिँ ग्याप भएका छन् है, कतिवटा आर्थिक वर्षहरू ग्याप भएका छन् भन्ने प्रश्न। अहिलेसम्म 16वटा आवधिक योजना, 15वटा चाहिँ समापन भइसके, सम्पन्न भइसकेर अहिले हामी 16औं आवधिक योजनामा छौँ। 85-86मा यो योजना पनि भ्याइन्छ। आर्थिक वर्ष 2085-86मा ग्यापलाई भन्छ योजनाविहीन, योजनाविहीन वर्ष भनेको ग्यापलाई भन्छ। कतिवटा ग्याप भयो त अहिलेसम्म, कतिवटा ग्याप भयो भन्नुहोस् है। कतिवटा आर्थिक वर्षमा चाहिँ यो आवधिक योजना लागू हुन सकेन, कतिवटा, कतिवटा भन्नुहोस् त, 3वटा। यो पनि लेख्नुहोस्, यो पनि लेख्नुहोस्। आर्थिक वर्ष 2019, 18-19 लेख्नुहोस् एउटा, 2018-19 एउटा है, 2018-19 सोधिन्छ। तलको मध्ये कुन कुन आवधिक योजनाहरू चाहिँ योजनाविहीन वर्षका रूपमा चिनिन्छन् अथवा तलको मध्ये कुन आवधिक योजना चाहिँ योजनाविहीन भएको थियो भनेर सोधिन सक्छ, कुन आर्थिक वर्ष योजनाविहीन भएको थियो भनेर सोधिन सक्छ। लेख्नुहोस् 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 है, थाहा पाउनै पर्छ, म भनिदिन्छु है, म भनिदिन्छु, हजुरले थाहा पाउनै पर्छ, लेख्नु त है। आर्थिक वर्ष 18-19 मा पनि आवधिक योजनाहरू लागू हुन सकेका थिएनन्, त्यसमा कुनै पनि आवधिक योजनाहरू थिएन। अनि अर्को भनेको है, अर्को लेख्नुहोस्, अर्को भनेको 47-48 है, 18-19 एउटा आर्थिक वर्ष तपाईँको 18-19, अनि अर्को भनेको चाहिँ हजुरको आर्थिक वर्ष 2 नम्बरमा आर्थिक वर्ष तपाईँको चाहिँ 47-48 है, 47-48। अनि त्यस्तै गरी अर्को योजनाविहीन वर्ष भनेको हजुरको योजनाविहीन वर्ष भनेको 2000 है, 2048, 2048-49 है, 2048-49, बुझ्नुभयो नि, 2048-49 है। यी आवधिक योजनाहरू चाहिँ योजनाविहीन भएका थिए। आर्थिक वर्ष 18-19, त्यस्तै गरी 47-48 र 48-49। ठिक छ। ल, यो कुराहरू बुझ्नुपर्छ है, बुझ्नुपर्छ। एक्जामका दृष्टिकोणले यति धेरै महत्त्वपूर्ण टपिक हो नि यो। 16औं आवधिक योजनाबाट सर्लगै पढिदिन्छ, पढिदिइहाल्छ क्या, पढिदिइहाल्छ। त्यसैले गर्दा एकदम सिरियस भएर पढ्नुहोस्। 16औं हेर्नुहोस् त, 16औं योजना मन्त्री परिषदबाट कहिले स्वीकृति भएको थियो भन्ने प्रश्न हेर्नुहोस्। 16औं आवधिक योजना मन्त्री परिषदबाट कहिले स्वीकृति भएको थियो है, यो पनि जान्नु पर्यो स्पष्ट ढङ्गले। तपाईँको चाहिँ आर्थिक पक्ष र विकास भन्ने खण्डमा चाहिँ दोस्रो च्याप्टरमा 16औं आवधिक योजना र तपाईँको दीर्घकालीन सोचको बारेमा राखेको छ है। 16औं आवधिक योजना र दीर्घकालीन सोचको बारेमा राखेको छ। त्यस कारणले गर्दा पनि अत्यन्तै सिरियस भएर तपाईँ लाग्नुहोस् है, सिरियस भएर लाग्नुहोस्। केही गर्दा प्रिटेस्ट इक्जाम पास गर्नु भएन भने सकियो है। यसपालिका सम्पूर्ण अवसरबाट तपाईँ वञ्चित। 81 जेठको 1 गते भन्दै हुनुहुन्छ हो, 81 जेठको 1 गते, ख्याल गर्नुहोला है, सिरियस हुनुहोला, एकदमै राम्रो मेहनत गर्नुहोला। मैले त्यही भएर हजुरहरूले अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन, पास गर्न गाह्रो हुन्छ कि भन्ने फिल भइरहेछ भने हजुरले चाहिँ तयारी क्लास जोइन गर्ने अझै ढिला भएको छैन। 16औं योजनाको मुख्य नारा के रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिने है। 16औं योजनाको मुख्य नारा एकदमै इम्पोर्टेन्ट क्वेसन, निकै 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 इम्पोर्टेन्ट क्वेसन। हेर्नुहोस् त, अप्सन एले के भन्यो? शिक्षा, सामाजिक न्याय र समृद्धि। त्यस्तै गरी म अन्य अप्सनहरू देखाउँछु है, जान्नै पर्छ यो कुरा, जान्नु होला। अनि त्यस्तै गरी सुशासन, सामाजिक न्याय र समृद्धि, अनि त्यस्तै स्वास्थ्य, सामाजिक न्याय र समृद्धि, अनि सामाजिक न्याय र समृद्धि। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? 16औं योजनाको नारा के रहेको छ है, 16औं योजनाको नारा के रहेको छ भनेर प्रश्न सोध्यो। 16औं योजनाको नारा सुशासन, गुड, सुशासन, सामाजिक न्याय र समृद्धि भन्दै हुनुहुन्छ, भेरी गुड। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। यो जस्ट हजुरले चाहिँ अलरेडी तयारी गरिरहेका विद्यार्थीहरूले कतिको मैले मिलाउन सकेँ त है, मेरो तयारी कहाँनिरसम्म पुग्यो त भनेर जाँच गर्नका लागि यो खालको सेसनले सहयोग गर्छ। अब हजुरको तयारी नै नगरेका जिरो लेभलका विद्यार्थीहरूलाई चाहिँ यो सेसनले त्यति राम्रो नगर्ला है। अलरेडी तयारी गरेका विद्यार्थीहरूका लागि चाहिँ यो अत्यन्तै बेटर हुन्छ। फेरि एकचोटि पढिसकेका विद्यार्थीहरूका लागि कतिवटा क्वेसन मिलाउन सक्छु त मैले यो टपिकसँग रिलेटेड भनेर हेर्नका लागि, जाँच गर्नका लागि त्यो चाहिँ राम्रो हो। अब तयारी नै गर्नु भएको छैन, 16औं योजनाको बारेमा तपाईँहरूले केही थाहा छैन भने अब यो प्र्याक्टिस मात्रै क्लासेसमा बसेर तपाईँको त्यति राम्रो तयारी नपुग्ला है, त्यस्तो राम्रो तपाईँ बुझेर राम्रो चाहिँ नहोला जस्तो लाग्छ। त्यस कारणले गर्दा हजुरहरू नयाँ हुनुहुन्छ भने आज एउटा नयाँ सेक्सन बनेको छ र आजैबाट हामीले क्लास सुरु गर्दैछौँ। तपाईँले डिटेलमा पढ्ने अनि बल्ल तपाईँको चाहिँ सजिलो बन्छ। धेरै छैन फी, जम्मै 2000 रुपियाँ छ। तपाईँको करियरसँग जोडिएको कुरा हो, त्यसैले गर्दा सिरियस भएर पढ्नु होला। 16औं योजनाको मुख्य प्राथमिकता के हो भन्यो, हेर्नु त, मुख्य प्राथमिकता 16औं योजनाले आफ्नो मुख्य प्राथमिकतामा केलाई राखेको छ भन्यो। हेर्नुहोस् है, 16औं योजनाले आफ्नो मुख्य प्राथमिकतामा केलाई राखेको छ है, 16औं योजनाले आफ्नो मुख्य प्राथमिकतामा केलाई राखेको छ, केलाई राखेको छ भन्नु त, केलाई राखेको छ। एकदम इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट हो यो टपिक, एकदमै इम्पोर्टेन्ट टपिक हो। डिजिटल डाटाबेस र ई गभर्नेन्स डिजिटल डाटाबेस र ई गभर्नेन्स है, डिजिटल डाटाबेस र ई गभर्नेन्स। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, धेरैले मिलाउनु पनि भएको छ। हाम्रा विद्यार्थीहरू पनि म थुप्रै देख्दैछु, आउनु पर्यो, बस्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, पढ्ने कुरा जति सक्यो धेरै पढ्नुपर्छ क्या है। यो त तपाईँको क्षमताको जाँच गर्ने सेसन हो है, कतिको मैले क्वेसन मिलाउन सक्छु त भनेर आफ्नो क्यापासिटीको जाँच गर्ने सेसन हो। युट्युबबाट फ्रीली चल्छ है। अब तपाईँले तयारी क्लास जोइन गर्नुभयो भने डिटेलमा पढ्नुहुन्छ अनि पछि मात्रै यो सेसन हुन्छ है। 16औं योजनाको जम्मा लक्ष्यहरू कति रहेका छन् भनेर प्रश्न सोधे हेर्नुहोस्। 16औं योजनाको जम्मा लक्ष्यहरू है, 16औं योजनाको जम्मा लक्ष्यहरू कति रहेका छन्? 10, 20, 30, 40 भन्नुहोस्। 16औं योजनाका जम्मा लक्ष्यहरू भन्दै गर्नुहोला। हजुरहरू प्राय हाम्रो ब्याङ्किङ सेक्टरकै विद्यार्थीहरूले चाहिँ अध्ययन गर्नुहुन्छ, त्यस कारणले गर्दा मैले आज एउटा क्वेसन तपाईँलाई के छोडिदिएँ भने नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार लेख्नुहोस् है। राष्ट्र ब्याङ्कले गर्ने काम है, केन्द्रीय ब्याङ्कको एनआरबीको है, एनआरबीको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 5 अनुसार लेख्नुहोला। यो ठ्याक्कै अस्ति तपाईँको कम्बाइन्ड ब्याङ्कको इक्जाम भयो नि, लास्ट इयरको अड्केर बसेको इक्जाम, त्यो इक्जाममा 5 नम्बरमा सोधिएको थियो हेर्नुहोस् है, यही क्वेसन सोधिएको थियो। यो क्वेसनलाई राम्रोसँग लेख्ने कोसिस गर्नुहोला। 13वटा जति छन् काम, त्यो 13वटामा तपाईँले 7 नम्बर 7 मिनटमा भनेको लगभग 10-11वटा जति लेख्न सक्नुभयो भने पनि अति राम्रो हुनेछ। लेखेर पढिहाल्नुहोला, सबै ब्याङ्कका लागि इम्पोर्टेन्ट हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार, के के काम गर्छ त राष्ट्र ब्याङ्कले, जस्तै ब्याङ्क नोट निष्कासन गर्नेदेखि लिएर मौद्रिक नीति जारी गर्नेदेखि लिएर अरू तपाईँका चाहिँ विभिन्न विदेशी विनिमय नीति, एक्सचेन्ज रेटका कुराहरू थुप्रै छ नि। वाणिज्य ब्याङ्कहरूलाई तपाईँको चाहिँ इजाजत पत्रहरू दिनेदेखि लिएर तपाईँको चाहिँ अन्तिम ऋणदाताको भूमिका निर्वाह गरिदिनेदेखि लिएर थुप्रै छ। इङ्ग्लिस नेपाली दुईटै माध्यमबाट हुन्छ। तपाईँले तयारी क्लासेस जोइन गर्न सक्नुहुनेछ है। ब्याङ्किङ सहित तयारी क्लास जोइन गर्दा इङ्ग्लिस नेपाली दुइटैबाट हुन्छ। तपाईँलाई जुनबाट सजिलो लाग्छ त्यहीबाट तयारी क्लास लिन सक्नुहुनेछ। ल 40वटा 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 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। एकदमै सकारात्मक हुनुहोस्, एकदमै राम्रो मेहनत गर्नुहोस्। राम्रो मेहनत गर्नेहरू सफल हुन्छन्। अहिलेसम्म जति पनि सफल भएको छन् उनीहरू मेहनत गरेकै हुन्। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा तपाईँ जान सक्नुभयो, ब्याङ्किङ सेक्टरमा तपाईँ सफल हुन सक्नुभयो भने तपाईँलाई यो दुईवटा कुरामा ढुक्क दिन्छु। एउटा आर्थिक सङ्कट कहिल्यै हुँदैन, पैसाको अभाव तपाईँलाई कहिल्यै हुँदैन। अर्को भनेको हजुरको प्रतिष्ठाको अभाव कहिल्यै हुँदैन। मानिसलाई चाहिने भनेको त्यति दुईवटा चिज हो, दुईवटा भयो भने अरू सबै सहज बन्छ। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरलाई चाहिँ एकदमै फोकस गर्नुहोला, एकदमै मेहनत गर्न सुरु गर्नुहोला। यसै वर्षका लागि गर्ने हो भने अब सुरु गर्नुपर्छ। हेर्नुहोस् है, हेलचेक्राइ गर्नुभयो भने हुँदैन। सङ्गठित संस्थाको प्री टेस्ट वर्षमा एकचोटि मात्रै हुन्छ, असोजमा भइहाल्छ। त्यो असोज पछाडि तयारी गर्ने भनेको 84का लागि हो, 83का लागि होइन। त्यसैले गर्दा सिरियस हुने। 40वटा मध्ये कतिवटा लक्ष्य चाहिँ समृद्धिसँग सम्बन्धित छन् भने हेर्नुहोस्, समृद्धिका लक्ष्यहरू कति छन् भनेर प्रश्न सोध्यो। समृद्धिका लक्ष्यहरू है, देशलाई समृद्ध बनाउने लक्ष्यहरू कति छन्? देशलाई समृद्ध बनाउने लक्ष्यहरू, देशलाई समृद्ध बनाउने लक्ष्यहरू 20वटा छन् नि है। देशलाई समृद्ध बनाउने लक्ष्यहरू यहाँनिर 20वटा छन्। अनि अर्को प्रश्न हेर्नु त, यो क्वेसनले के भन्यो है, यो सुशासनतर्फ कतिवटा लक्ष्य छन् भने हेर्नुहोस्, 40वटा हो। 16औं आवधिक योजनाका जम्मा लक्ष्यहरू 40वटा हुन्। त्यो 40वटा मध्ये कतिवटा चाहिँ तपाईँको सुशासन, राम्रो सुशासन, तपाईँको चाहिँ एउटा सिस्टमेटिक है, तपाईँको चाहिँ सिस्टमेटिक शासन प्रणाली लागू गर्नका लागि कतिवटा लक्ष्यहरू राखिएको छ यो योजनामा है। सुशासनसँग राम्रो शासन हो क्या, सुशासन भनेको सिस्टमेटिक शासन हो। यो शासन सुशासन कायम गर्नका लागि कतिवटा लक्ष्यहरू राखिएका छन्। 16औं योजनाको पिडिएफ खोज्नुभयो भने भेटिन्छ अर्थ मन्त्रालयको वेबसाइटमा। अब तपाईँहरूलाई तिनी कन्टेन्टहरू धेरै खोज्नुपर्छ। अब हजुरले गत वर्षका बुकहरू हेरिराख्नु भएको छ भने धेरै चिजहरू अपडेट हुन्छन् है। त्यस कारणले गर्दा अलिकता सिरियस हुनुहोला। मैले तपाईँलाई भन्ने गरेको छु नि, हिजोको क्लासेसमा पनि भनेको हो, कतै न कतै जहाँबाट हुन्छ कतै न कतैबाट तयारी क्लास जोइन गर्नुहोस्। एकचोटि तयारी क्लास जोइन गर्नुभयो भने तपाईँलाई सबै आइडिया हुन्छ, कसरी पढ्ने, के के पढ्ने, कति पढ्ने है, के के कुराहरू अपडेट हुँदा रहेछन्, कस्ता कस्ता कन्टेन्टहरू अपडेट हुँदा रहेछन्, सो सबै कुराहरू थाहा भइसकेपछि यो प्री टेस्टलाई त जिन्दगीभरि हुने कुरा त होइन। नेक्स्ट टाइम यसपालि तपाईँ रिटर्नमा सक्सेस हुन सक्नु भएन भने त नेक्स्ट टाइम फेरि प्री टेस्टको तयारी गर्नुपर्छ। त्यो बेलामा तपाईँको पैसो खर्च हुँदैन।
है। अहिले तपाईँले राम्रोसँग नोटहरू बनाएर राख्नुभयो हैन, अपडेट हुने कन्टेन्टको बारेमा जानकारी लिनुभयो भने हजुरको नेक्स्ट टाइम त्यहीलाई हेरेर तयारी गर्न मजाले सकिन्छ। यसपालि पास भएको विद्यार्थी अर्कोचोटि पास गर्न त्यति धेरै गाह्रो हुँदैन। त्यस कारणले गर्दा कतै न कतैबाट तयारी क्लास लिनुहोस्। मेरो शैली बुझ्नुहुन्छ भने यतैबाट लिनुहोस्, मेरो शैली बुझ्नुहुन्न भने जहाँ बुझ्नुहुन्छ, जसरी बुझ्नुहुन्छ त्यहाँबाट लिनुहोस् है। बाटो देखाउने एउटा तपाईँको चाहिँ बाटो देखाउने व्यक्ति भयो भने छिटो गन्तव्यमा पुगिन्छ, आफै हिँड्न थालियो भने गन्तव्यमा पुग्नलाई ढिला हुन्छ है। अब त्यसरी तपाईँको चाहिँ ढिला ढिला जाने समय पनि छैन, फेरि छ र ढिला ढिला जाने समय छ छैन नि, ढिला ढिला गर्ने समय छ 10वटा है, 10वटा तपाईँको 2.5 महिना, 2.5 महिनाको आसपासमा परीक्षै भइहाल्छ भनेपछि अब ढिला ढिला अल्मलिँदै अल्मलिँदै जाने समय छैन नि त। अनि त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, सामाजिक न्यायतर्फ कतिवटा लक्ष्यहरू राखिएका छन् भन्ने प्रश्न है। सामाजिक न्यायतर्फ समृद्धि 20, सुशासन 10, सामाजिक न्याय अब 10 त भइ त गयो है। यो तपाईँको चाहिँ 16औं योजनाका जम्मा लक्ष्यहरू 40वटा भए, यसमा तपाईँको चाहिँ 40वटा भए, समृद्धिका तपाईँको चाहिँ 20वटा हो, अनि त्यस पछाडि हजुरको चाहिँ सुशासनका 10वटा, अनि तपाईँको न्यायका है, अन्यायमा पर्न नदिने क्या, न्यायका हजुरको 10वटा, ठिक छ। ल यो तिनवटा चिज चाहिँ याद गर्नु होला। टोटल लक्ष्यहरू यति हुन् है, टोटल लक्ष्य यति हुन्, बुझ्नुभयो नि। ल राम्रोसँग पढ्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, तर प्री टेस्ट इक्जाम पास जसरी भए पनि गर्नु होला, हेलचेक्राइ नगर्नु होला। मैले त्यो जानकारी गराएँ, तपाईँहरूलाई केही सजिलो होला भनेर मैले युट्युबबाट पनि यो फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू पनि चलाइरहेको छु, केही सजिलो होला भनेर। तर हजुरको यतिले पुग्न चाहिँ पुग्दैन। हेर्नुहोस् किन पुग्दैन भने पढ्नुपर्ने कन्टेन्ट थुप्रो छ, 30 मिनटले के नै हुन्थ्यो र है। अलरेडी तयारी गरेका विद्यार्थीलाई मात्रै यसले चाहिँ एकदम धेरै सपोर्ट गर्ने हो। 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेर प्रश्न सोधे। हेर्नुहोस् 16औं योजनाको अन्त्यसम्म है, 85-86 सकिन्छ है। यो 16औं योजनाको अन्त्यसम्म नेपालको इकोनोमिक ग्रोथ रेट कति पुर्याउने टार्गेट राखिएको छ भनेर प्रश्न सोधे। हेर्नुहोस् इकोनोमिक ग्रोथ रेट है, आर्थिक वृद्धि दर कति पुर्याउने टार्गेट राखिएको छ 16औं योजनाको अन्त्यसम्म है, 16औं योजनाको अन्त्यसम्म कति पुर्याउने टार्गेट राखिएको छ भन्नुहोस्, कति पुर्याउने टार्गेट राखिएको छ। यो 5 वर्षको टार्गेट हो, 7.3% गुड, 7.3% पुर्याउने टार्गेट राखिएको छ है। हजुर टार्गेट राखिएको छ। हामीले आर्थिक वृद्धिमा पनि पढेको यो चिज त होइन र, रिपिट पनि भयो हुन्छ। यो आर्थिक पक्ष र विकास भन्ने टपिकबाट 5 को 5 मिलाउनु पर्छ क्या। अनि संविधानतिरको पनि 5 को 5 मिलाउनु पर्यो, सार्वजनिक संस्थानतिरको 10 को 10 मिलाउनु पर्यो, म्याथको 5 को 5 मिलाउनु पर्यो है। गाह्रो छैन नि राम्रोसँग पढ्यो भने त। 16औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्न है। 16औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ। PCI per capita income, PCI है, देश कतिको स्ट्रङ छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ है। पिसिआई जति धेरै भयो, पर क्यापिटा इन्कम जति धेरै भयो, त्यति धेरै देश चाहिँ स्ट्रङ छ भन्ने कुरा चाहिँ बाहिरी राष्ट्रहरूले चाहिँ त्यसरी एनालाइसिस गर्छन्। एचडिआईलाई एनालाइसिस गर्छन्, पिसिआईलाई एनालाइसिस गर्छन्, अनि आर्थिक वृद्धिलाई एनालाइसिस गर्छन्, जिडिपीलाई एनालाइसिस गर्छन्। बुझ्नुभयो नि कतिको शक्तिशाली छ भनेर। यो अर्थतन्त्रका अर्थशास्त्रका विभिन्न इन्डिकेटरहरूको बारेमा चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्छ है। राष्ट्रिय वाणिज्य ब्याङ्कमा त अर्थशास्त्र छैन, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कमा छ। त्यो बेलामा मैले एकदमै राम्रोसँग तपाईँलाई सिकाउँछु, पढाउँछु त्यो जुन रिटर्नको क्लासेसमा। अब यहाँनिर त सम्भव हुने कुरा पनि भएन। ल अब तपाईँले भन्नुहोस् पिसिआई कति रहेको छ। पिसिआई हामीले निकाल्छौँ कसरी रे? नेसनल इन्कमलाई हजुरको चाहिँ पपुलेसनले डिभाइड गर्दा सर्लकै पिसिआई आउँछ, प्रति व्यक्ति आय आउँछ। भनेपछि कति पुर्याउने? 16औं आवधिक योजनाको अन्त्यसम्म तपाईँको चाहिँ 2351 नि, 2351 भन्दै हुनुहुन्छ, 2351 अमेरिकी डलर पुर्याउने टार्गेट रहेको छ है। अहिले 1535 छ, अहिलेका कुरा गर्ने हो भने 1535 छ। अब यसबाट आर्थिक वर्ष 85-86 मा 2351 पुर्याउन सकिन्छ अथवा सकिन्न हेरौँ। लक्ष्य त राख्न पाइयो नि त, तपाईँहरूलाई पनि त लक्ष्य त राख्नु भएको छ नि। हजुरहरूले पनि यो प्री टेस्ट इक्जाम पास गर्ने लक्ष्य राख्नु भएको छ, अनि ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँछन् र त्यहाँनिर फर्म भरेर रिटर्नको परीक्षा पनि पास गर्ने लक्ष्य राख्नु भएको छ। अब त्यो लक्ष्य राखेर मात्रै भएन नि त, त्यसका लागि काम पनि गर्नु पर्यो, मेहनत पनि गर्नु पर्यो, पढ्नु पनि पर्यो, सिरियस हुनु पर्यो हो, अनि मात्रै त्यो लक्ष्य पुरा हुन्छ। हुन्छ नै भन्ने छ र छैन नि त। तपाईँले यसै वर्ष नाम निकाल्नुहुन्छ भनेर ग्यारेन्टी छ? छैन नि। मेहनत गर्नुभयो भने।
निकाल्न सक्नुहुन्छ, मेहनत गर्नु भएन भने निकाल्न नसक्ने पनि हुनसक्छ। त्यस्तै 16औं योजनाको अन्त्यसम्म तपाईँको चाहिँ सकेसम्म मेहनत गर्छ देशले, राष्ट्रले मेहनत गर्छ है, 2351 अमेरिकी डलर पुर्याउने, तर सकेन भने त के लाग्यो र, सकेन सक्यो है। ल त्यही हो, हजुरले सकेसम्मको भरपुर मेहनत गर्नुहुन्छ, त्यो गर्दै गर्दा पनि तपाईँले चाहिँ सक्नु भएन भने सक्नु भएन, नेक्स्ट टाइम फेरि ट्राई गर्नुहुन्छ। त्यस्तै गरी हजुरको 16औं आवधिक योजना भ्याइएपछि फेरि 17औं आवधिक योजना सुरु हुन्छ, त्यसले टार्गेट राख्छ अनि त्यसले गर्छ। अर्को हेर्नुहोस्, यो क्वेसन नम्बर 14 ले के भन्यो भने 16औं योजनाको अन्त्यसम्म नेपालको निरपेक्ष गरिबी, मैले हिजोको क्लासेसमा पनि भनेको, कतिजना बस्नु भएको थियो यो क्लासेसमा है। निरपेक्ष गरिबी भनेको गाँस बाँस र कपासको अभावमा रहेको गरिबी दरलाई तपाईँको चाहिँ निरपेक्ष गरिबी भन्छ, रियल गरिबी भन्छ। हो, त्यो रियल गरिबी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ है। 16औं योजनाको अन्त्यसम्ममा निरपेक्ष गरिबी दर त्यो 20.27%बाट कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ। अहिलेको कुरा गर्ने हो भने त त्यति छ, 20.27% छ। कतिमा झार्ने लक्ष्य छ थाहा छ? थाहा छ ल भन्नु त, कतिमा झार्ने लक्ष्य रहेको छ निरपेक्ष गरिबी? हो, 20बाट 12%मा झार्ने लक्ष्य राखिएको छ। हेर्नुहोस् है, गरिबी दर झार्ने भनेको मतलब स्ट्रङ बनाउने, नागरिकहरूलाई स्ट्रङ बनाउने। हेरौँ कति हुन्छ, लक्ष्य हो, मैले भने नि लक्ष्य हो है। लक्ष्य तपाईँको मेहनत गरियो भने सक्सेस भइन्छ, भएन मेहनत गरिएन भने भइँदैन। अर्को हेर्नुहोस्, हजुरको बाहिरी राष्ट्रहरूले जुन राष्ट्र जस्तै तपाईँको चाहिँ अन्य देशहरूले नेपाललाई एनालाइसिस गर्दै गर्दा यिनी गरिबीको पर्सेन्टेजलाई पनि हेर्छ, एसडिआईलाई हेर्छ हैन, त्यस्तै गरी तपाईँको पर क्यापिटा इन्कमलाई हेर्छ, इकोनोमिक ग्रोथ रेटलाई हेर्छ, अनि त्यस्तै गरी हजुरको जिडिपीलाई हेर्छ, बुझ्नुभयो नि, त्यस्ता कुराहरू रहन्छन्। भनेपछि यो क्वेसनले के भन्यो, 16औं योजनाको अन्त्यसम्म नेपालको एसडिआई कति पुर्याउने टार्गेट रहेको छ भने हेर्नुहोस्, एसडिआई मानिसहरू कतिको विकसित छन्, मानिसहरूको विकासको अवस्था हेर्नका लागि चाहिँ एसडिआई मापन गर्ने गरिन्छ है। मानिसको विकासका अवस्था हेर्नका लागि एसडिआई मापन गर्ने गरिन्छ। एसडिआई चाहिँ हजुरको 0 देखि 1को सीमाभित्र रहेर चाहिँ मापन गरिन्छ। हेर्नुहोस्, 1 भयो भने त तपाईँको एकदमै धेरै अति मानिसहरूको विकास भएको राष्ट्रको रूपमा हेर्न सकियो है। त्यसरी चार भागमा विभाजन गरेको छ, जुन हामीले हिजोको क्लासेसमा डिस्कस गरेका छौँ। भनेपछि अब भन्नुहोस्, अब यो 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालको एसडिआई कति पुर्याउने टार्गेट राखिएको छ? एसडिआई 0.650, 0.650, 0.650 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। अर्को प्रश्न हेर्नुहोस्, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? हेर्नु त, बेरोजगारी दर है, बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ है, बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ 16औं योजनाको अन्त्यसम्म है, 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, यो पनि एउटा अत्यन्तै इम्पोर्टेन्ट क्वेसन पनि हो, यो पनि एउटा अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो। 5%मा झार्ने भन्नुभयो हो, 5%, 5%, 5%। अन्धाधुन्दा हुन्छ क्या क्वेसन मात्रै प्र्याक्टिस गर्यो भने, पहिला एकचोटि राम्रोसँग पढ्यो भने बल्ल तपाईँको क्वेसन प्र्याक्टिस गर्न मजा पनि आउँछ अनि बुझिन्छ पनि होइन, पढेको जस्तो फिल पनि हुन्छ। अब यो क्वेसन मात्रै प्र्याक्टिस गर्दा त के हो के हो होइन, कता हो कता हो है, काला अक्षर भैँसा बराबर भन्छन्, भैँसी बराबर भन्छन् नि, हो त्यस्तै त्यस्तै हुन्छ फेरि। त्यही भएर हजुरलाई मैले के भने डिटेलमा एकचोटि पढ्नै पर्छ, जहाँबाट हुन्छ तयारी क्लास जोइन गर्नुहोस्, गर्नु भएको छैन भने गर्नु भएको छ भने ठिक छ है। अब यो तपाईँलाई धेरै फाइदा गर्यो तयारी गरिसक्नु भएको छ भने। अब हेर्नुहोस् त, क्वेसन नम्बर 17 ले के भन्यो भने 16औं योजनाको अन्त्यसम्म ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति पुर्याउने लक्ष्य राखिएको छ भने हेर्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच, ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेका नागरिकहरूको पर्सेन्टेज कति पुर्याउने टार्गेट राखिएको छ है, कति? 85% भन्नुभयो हो, 85%। मैले नेपाल राष्ट्र ब्याङ्कको कामहरू लेख्नु होला भनेर काम दिएँ है हजुरहरूलाई। आजको क्लासेसमा हजुरहरूलाई मैले दिएको काम के हो थाहा पाउनु भएको छ? नेपाल राष्ट्र ब्याङ्कका कामहरू लेख्नुहोस् है, राष्ट्र ब्याङ्कका कामहरू लेख्नुहोस्, सेन्ट्रल ब्याङ्कको। 16औं योजनाको अन्त्यसम्म विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? शनिबार पनि क्लास हुन्छ है हाम्रोमा शनिबार भनेर हामीले रोक्दैनौँ। हेर्नुहोस्, अब रोकिने समय नै छैन है। 2.5 महिना पढेर प्रिटेस्ट जसरी भए पनि पास गर्नु छ। यदि त्यो प्रिटेस्ट पास गरिएन भने ठुलो अवसरबाट वञ्चित हुनेवाला छ। त्यस कारणले गर्दा शनिबारलाई हामीले शनिबार नभनिकन क्लास गर्छौँ। युट्युबको अब रेगुलरली नआउन पनि सक्छ। यो त के क्लास भन्ने, यो त क्वेसनको प्र्याक्टिस मात्रै हो है। क्लास भनेको त हजुरले जोइन गरेपछि थाहा पाउनुहुन्छ कस्तो हुन्छ क्लास भन्ने कुरा है। ल, 100% भन्नुभयो हो कि 90% भन्नुभयो हो? 100% भन्नुभयो कि 90% भन्नुभयो कि के हो? ल भन्नुहोस्, के भन्नुभयो? 100% भन्नुभयो हो? हो, हेर्नु त, तपाईँको 16औं योजनाको अन्त्यसम्म भनेको 2085-86 मा चाहिँ यो सकिन्छ। यो आर्थिक वर्ष 2085-86 मा। अब 83-84 आर्थिक वर्ष साउनको 1 गतेबाट सुरु हुन्छ। भनेपछि यो 85-86 सम्म नेपालको चाहिँ है विद्युतको पहुँचमा पुगेको, अर्थात् विद्युत क्या लाइन है, विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 100% पुर्याउने टार्गेट राखिएको छ भन्ने गर्यो है। अहिले 99 भन्दा पनि बढी भइसकेको छ। हेर्नुहोस्, अहिले 99 भन्दा पनि धेरै छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या 99 भन्दा पनि धेरै पुगिसकेको छ। 100 पुर्याउने टार्गेट रहेको छ है त 16औं योजनाको अन्त्यसम्म। अर्को प्रश्न हेर्नु, इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने टार्गेट राखिएको छ है? इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या, यिनीहरू सबैको पहुँच पुग्यो है, तपाईँको चाहिँ बेरोजगारी दर घट्यो होइन, तपाईँको चाहिँ गरिबी घटाउनु, अनि त्यस्तै गरी हजुरको एसडिआई बढाउनु, देशलाई समृद्ध बनाउनका लागि हो कि होइन? हो नि, हो। त्यही भएर यिनीहरूलाई समृद्धिका लक्ष्यतर्फ राखिएको। ल, इन्टरनेटको पहुँच यसरी अनलाइन क्लासेसहरू लिन मिल्ने जनसङ्ख्या कति पुर्याउने टार्गेट राखिएको छ अरे 16औं योजनाको अन्त्यसम्ममा? 90% है, 90% सम्म चाहिँ तपाईँको इन्टरनेटको पहुँच पुगाउनु पर्ने चाहिँ टार्गेट राखिएको छ है। 16औं योजनाले त्यो टार्गेट राखिएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् है, त्यस्तै अर्को प्रश्न हेर्नुहोला। यो प्रश्नले के भन्यो भन्नुहुन्छ भने संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रहरू कति रहेका छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, 16औं योजनामा संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रहरू कति रहेका छन्, संरचनाहरूलाई तपाईँको चाहिँ रूपान्तरण गर्ने प्रमुख क्षेत्रहरू कति रहेका छन् है, कति राखिएका छन् भन्ने कुरा हो। ल, 13वटा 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 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। आज शनिबार भएको हुनाले गर्दा अलिकता टाइम छ है, म तपाईँलाई यो दीर्घकालीन सोच सम्बन्धी केही क्वेसनहरूको पनि प्र्याक्टिस गराइदिन्छु है। यसबाट पनि इक्जाममा क्वेसनहरू परिदिन सक्छ है, इम्पोर्टेन्ट टपिक नै हो यो है। यसबाट पनि तपाईँको एमसिक्यू क्वेसनहरू परिदिन सक्छ। जस्तै हजुरको चाहिँ दीर्घकालीन सोच भन्ने बित्तिकै तपाईँको चाहिँ 25 वर्षको टार्गेट हो। यो 2076 सालदेखि तपाईँको 2100 विक्रम सम्वत 2100 सम्मको लागि यो 25 वर्षको अवधिको टार्गेट हो, अवधिको योजना हो भनेर बुझ्नुहोला है, योजना हो भनेर बुझ्नुहोला। मैले हिजो तपाईँलाई यो पनि लेखाएकै हो, भनेकै हो, दीर्घकालीन सोचलाई पनि पढ्नुहोला भनेर। यो 2100 को यसको म नारा चाहिँ भनिदिन्छु है, नारा एकदम इम्पोर्टेन्ट छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाहिँ त्यसमा राखिएको छ है। यो दीर्घकालीन सोच 2100 मा चाहिँ समृद्ध नेपाल सुखी नेपाली, सुन्नुहोस् है, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाहिँ राखिएको छ। यो कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है। दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू चाहिँ यसमा 10वटा राखिएका छन्, म थोरै भनिदिएँ अझै 10वटा लक्ष्यहरू राखिएका छन्। हेर्नुहोस् है, लक्ष्यहरू कति छन् त दीर्घकालीन सोच 2100 मा है, कतिवटा लक्ष्य छन् भनेर सोधिन सक्छ। अब तपाईँको चाहिँ 10वटा छन् भनेर सोच्नु पर्यो। अनि त्यस्तै गरी हजुरको समृद्धिका लक्ष्यहरू कति छन् भनेर सोधिन सक्छ है। समृद्धका लक्ष्यहरू, समृद्ध नेपाल सुखी नेपाली हो नि त, समृद्धका लक्ष्यहरू, समृद्धतर्फका लक्ष्यहरू कति छन् भनेर सोध्छ। सुखीतर्फका लक्ष्यहरू कति छन् भनेर सोध्छ। सुखीतर्फका लक्ष्यहरू, यो दुईटा ख्याल गर्नुहोस्, 10वटा मध्ये है, 10वटा मध्ये ख्याल गर्नुहोला है, लेखे पनि हुन्छ। 10वटा मध्ये 4वटा चाहिँ समृद्धिका लक्ष्यहरू छन् भने हजुरको चाहिँ सुखीतर्फका 6वटा लक्ष्य छन् है। दीर्घकालीन सोचमा 4वटा चाहिँ हजुरको समृद्धितर्फका लक्ष्यहरू छन् भने अनि 6वटा चाहिँ तपाईँको सुखीतर्फका छन्। मैले यति भने, अब डिटेलमा यहाँनिर सम्भवै छैन, अहिले मैले डाइरेक्टली हजुरलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान्छु। हेर्नुहोस् त, यो प्रश्नले के भन्यो, दीर्घकालीन सोच 2100 को नारा के रहेको छ भनेर सोध्यो। हेर्नुहोस् है, 2100 को अघि भर्खर मैले भनिदिइसकेको छु यसलाई त है, हजुरले पढ्नु पनि भयो होला सायद है, तयारी क्लासेस नलिएका विद्यार्थीहरूले त बुकहरू पढ्नु भएको छ कि कसरी गर्नु भएको छ पढ्नु भयो होला।
है। अब तयारी क्लासेस लिएका विद्यार्थीहरूलाई यो गाह्रो हुने कुरै भएन, मैले सबै कुराहरू पढाइहाल्छु र पढा पनि छ कति सेक्सनलाई, कतिलाई पढाउँछु पनि है। भन्नुहोस्, दीर्घकालीन सोच 2100 को नारा के रहेको छ भन्ने प्रश्न छ। समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो हो। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। आज अलि धेरै मैले सिकाउन खोज्दैछु, नआत्तिनु होला है। आज स्याटरडे हो नि, आज स्याटरडे मेरो फिजिकल क्लासेसहरू चाहिँ छैन क्या है, फिजिकल क्लासेसहरू चाहिँ छैन। आज अनलाइन चाहिँ हामीले कन्टिन्युसली गर्छौँ है। अनलाइन चाहिँ हाम्रो बिदा हुँदैन, शनिबार पनि हाम्रो चल्छ, त्यो हिसाबले गर्दा अलि धेरै सिकाउन खोज्दैछु मैले, हेर्नुहोस्। अनि त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, दीर्घकालीन सोच 2100मा दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू जम्मा कति छन् भने हेर्नुहोस् है। दीर्घकालीन सोच 2100मा चाहिँ लक्ष्यहरू कति राखिएका छन् भनेर प्रश्न सोध्यो है। लक्ष्यहरू टोटल लक्ष्य कति छन् रे? 16 योजनामा 40वटा हो भने यसमा चाहिँ जम्मै हजुरको 10वटा, यसमा चाहिँ जम्मै हजुरको 10वटा। धेरैले भन्नु भएको छ, एकदम इम्पोर्टेन्ट हो यो पनि है, इम्पोर्टेन्ट हो। आर्थिक पक्ष र विकास भन्ने एउटा खण्ड छ, त्यो खण्डमा यिनी कुराहरू एकदम इम्पोर्टेन्ट छन्। दोस्रो च्याप्टर हो, सिलेबसलाई हेर्नु होला राम्रोसँग है। अहिले हेल्थ चेक गर्नुभयो भने पछि गएर तपाईँ पछुताउनुको विकल्प केही हुनेवाला छैन है। हेल्थ चेक त बिल्कुल नगर्नुहोस्, मेहनत गर्नुहोस्। अहिले यो 2.5 महिनालाई हेल्थ चेक गरिदिनु भयो भने पछि ठुला ठुला भ्याकेन्सीहरू आउँछन् होइन। 12 पास गरेर के गर्नुहुन्छ र? 12 पास गरेर मात्रै हुनेवाला केही छैन। सङ्गठित संस्थाको प्रिटेस्ट पास गरेकै हुनुपर्छ। अनि तपाईँले चाहिँ यो अहिले सङ्गठित संस्थाको प्रिटेस्ट पास गरिदिनु भयो भने पछि फेरि तपाईँले चाहिँ प्रिटेस्ट दिइराख्नु पर्दैन। ब्याङ्कहरूको फर्म भर्ने, रिटर्नको मात्रै डाइरेक्टली परीक्षा दिए भइहाल्छ। अब हेर्नुहोस् त यसले के भन्यो, समृद्धितर्फ कतिवटा लक्ष्य छन् गरे अघि भनेको, ल भन्नु, समृद्धितर्फ कतिवटा लक्ष्य छन् रे? अलि छिटो छिटो जाउँला, अलि छिटो छिटो जाउँला है। समृद्धितर्फ 4वटा लक्ष्य छन् नि, समृद्धितर्फ 4वटा लक्ष्य छ, 4वटा लक्ष्य छ, बुझ्नुभयो, 4वटा लक्ष्य छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु, कहाँ गयो हेर्नु त। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, दीर्घकालीन सोच 2100मा रहेका 10 दीर्घकालीन राष्ट्रिय लक्ष्य मध्ये सुखतर्फ कतिवटा छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, सुखतर्फ कतिवटा छन् हेर्नु त। सुखतर्फ 10वटा मध्ये 4वटा समृद्धितर्फ हो भने पक्कै पनि 6वटा तपाईँको चाहिँ सुखतर्फ होला है, सुखतर्फ होला। अब यसका लक्ष्यहरू, यसका टार्गेट हेर्नुहोस्। अब यसको टार्गेट हेर्नुहोस्, 16औं योजनाको टार्गेट जस्तै अब यसको टार्गेटहरू हेर्नुहोस्। यो 2100 को अन्त्यसम्म, दीर्घकालीन सोचको अन्तिम वर्षसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ है। बाहिरी राष्ट्रहरूले हेर्ने देश कतिको स्ट्रङ छ भनेर त यिनै कुराहरू हेर्ने हो, हेर्नुहोस् है। अर्थतन्त्रका इन्डिकेटरहरू पनि यिनै हुन् है, चरहरू पनि यिनै हुन्। भनेपछि यो 25 वर्ष सकिँदासम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने टार्गेट राखिएको छ भन्ने प्रश्न। अघि हामी 16औं योजनाको टार्गेट हेरेका छौँ भने दीर्घकालीन सोचको टार्गेट कति छ त? यो दीर्घकालीन सोचको टार्गेट 10.5% भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्यो भने प्रति व्यक्ति आय है, यो दीर्घकालीन सोच 2100 सकिँदासम्म नेपालको पर क्यापिटा इन्कम कति पुर्याउने टार्गेट राखिएको छ भने हेर्नुहोस्, 2351 त तपाईँको 16औं योजनाले हो। भनेपछि यो दीर्घकालीन सोचले चाहिँ कति पुर्याउने टार्गेट राखेको छ त? पिसिआई, पर क्यापिटा इन्कम है, per capita income, per capita income, per capita income है, 16 नम्बर भएछ नि, per capita income, per capita income हजुरको 12,100 अमेरिकी डलर है। पर क्यापिटा इन्कम चाहिँ हजुरको अमेरिकी डलरमा मापन गर्ने गरिन्छ। त्यस्तै गरी निरपेक्ष गरिबीको दर कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? कति प्रतिशत? 16औं योजनाले 12%सम्म झार्छु भनेको थियो, त्यो त तपाईँको 5 वर्षको योजना मात्रै हो है, त्यत्तिको टार्गेट राख्नु पनि ठिकै हो। तर यसले चाहिँ तपाईँको 25 वर्षको टार्गेट भएको हुनाले गर्दा मेरो अवधि सकिँदासम्म मैले चाहिँ नेपालको निरपेक्ष गरिबी दर अर्थात् घाँस बाँस र कपासमा भएको नागरिकहरू चाहिँ शून्यान्तरमा झार्ने हो भनेर लक्ष्य राख्यो भनेको 0% है। 0% जे जतिले भन्नुभएको छ हजुरहरू सबैले मिलाउनु भएको छ। दीर्घकालीन सोचले चाहिँ निरपेक्ष गरिबी दर 0%मा झार्ने लक्ष्य राखेको छ। त्यस्तै अर्को हेर्नुहोस्, यो साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य छ त है? साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य छ यो अवधि सकिँदासम्म है, यो अवधिको अन्तिमसम्म साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? पढे लेखेका क्या, पढे लेखेका, साक्षरता भनेको त थाहा छ नि त, पढे लेखेको कुरालाई तपाईँको चाहिँ साक्षरता भन्छ है। हामी साक्षरता भोलि शिक्षा भन्ने टपिकमा डिस्कसन गर्नेछौँ। अनि त्यस्तै गरी तपाईँको चाहिँ शिक्षा र कृषिको बारेमा डिस्कसन गर्नेछौँ, त्यहाँनिर आउँछ। 99%ले चाहिँ तपाईँको यो दीर्घकालीन सोच 2100 हुँदासम्म साक्षर हुनुपर्छ भन्यो क्या। 99% पुर्याउने टार्गेट राखेको छ। 99% पुर्याउने शिक्षा है, तपाईँको चाहिँ साक्षरता दर 99%मा पुर्याउने टार्गेट राखेको छ दीर्घकालीन सोचले। अनि अर्को प्रश्न हेर्नुहोस्, एसडिआई कति पुर्याउने टार्गेट छ त है? एसडिआईको बारेमा सब बुझ्नु भएको छ तपाईँले। एसडिआई कति प्रतिशत पुर्याउने टार्गेट रहेको छ भनेर प्रश्न सोध्यो है। यो राम्रोसँग पढ्नुभयो भने दीर्घकालीन सोच र अनि हजुरको चाहिँ 16औं आवधिक योजनाले यस वर्ष पनि काम गर्छ, यही तथ्याङ्क चेन्ज हुँदैन यसमा चाहिँ, अर्को वर्ष पनि काम गर्छ, अर्को वर्ष पनि काम गर्छ। तपाईँको 16औं आवधिक योजनाले अहिलेको प्रिटेस्ट, नेक्स्ट प्रिटेस्ट अनि त्यस पछाडिको नेक्स्ट प्रिटेस्टमा पनि तपाईँको 16औं योजना यही नै हो है, चेन्ज केही पनि हुँदैन। दीर्घकालीन सोचले त तपाईँको 2100सम्म, अबको 25 वर्षसम्म तपाईँको चाहिँ अबको 20 वर्ष जति है, 20 भन्दा पनि 17-18 वर्ष जति, 83 भइसक्यो नि, 17-18 वर्षसम्मको प्रिटेस्टका लागि काम गर्छ दीर्घकालीन सोचको यो टार्गेटहरू तपाईँले हेर्नुभयो, जान्नुभयो भने। ल कति भन्नुभएको छ ल भन्नु त हजुर, कति छ? 0.760 है, 0.760 BBBJ जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यसले के भन्यो भने आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ अरे, इकोनोमिक ग्रोथ रेट है, आर्थिक वृद्धि दर 16औं योजनाको अन्तिम वर्षसम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है, कति पुर्याउने लक्ष्य राखेको छ, कति पुर्याउने लक्ष्य राखेको छ थाहा छ, कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ है। आर्थिक वृद्धि दर 10.5%, गुड हो, 10.5% आर्थिक वृद्धि दर पुर्याउने टार्गेट राखेको छ। अहिले जुन 3.85% छ नि आर्थिक वृद्धि दर अहिलेको, यो चाहिँ हजुरको 10.5% पुर्याउने टार्गेट राखेको छ। ल यति हेर्नु होला। अब एकचोटि तपाईँले अर्थ मन्त्रालयको वेबसाइटबाट पनि हेर्ने, जे जतिले तयारी क्लासेस लिन सक्नु भएको छैन है तपाईँहरूले, अब हाम्रा विद्यार्थीहरूलाई त मैले ग्रुपमा राखिदिइहाल्छु 9866211440। यदि तपाईँहरू चाहिँ तयारी क्लासेस जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने। यो असोजको महिना हुने इक्जामका लागि मात्रै तयारी गर्दा 2000 रुपियाँ फी लाग्छ र हजुरले चाहिँ ब्याङ्किङ सहित एउटा ब्याङ्कको तयारी गर्दा 4500 रुपियाँ लाग्छ र दुईटाको लिँदा हजुरको अनलाइनको 6500, अनि त्यस्तै गरी चारवटाको लिँदा हजुरको 7500, अनि त्यस्तै गरी नाम ननिस्किँदासम्म पढेको 10,000। ठिक छ। ल यति फी छ, हजुरले तयारी क्लास जोइन गर्ने हो भने गर्न सक्नुहुनेछ। नयाँ सेक्सन, फ्रेस सेक्सन आजबाट हामीले सुरु गर्दैछौँ, सेक्सन बनिसकेको छ, हजुरहरू जोइन हुन सक्नुहुनेछ भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।